दर्शकवृन्द, अनमोल केसी स्टारर फिल्म जेरी अनटपले बक्स अफिसमा विस्फोटक व्यापार गरेर आज 5 दिन पार गर्दैछ भने माइतीघर बलिदान र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 23 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जेरी अनटपकै। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, आचल शर्मा, भुवन केसी, केदार घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा पनि सुखद कमाई गरिरहेको छ। पहिलो दिन 72,59,408, दोस्रो दिन 86,38,210, तेस्रो दिन 63,84,080, त्यसै गरी चौथो दिन हिजो 39,56,354 रुपैयाँको ग्रस कलेक्सन गर्दै सुरुवाती 4 दिनमा 2,62,38,052 रुपैयाँको कमाई गरेको फिल्म जेरी अनटपले आज पाँचौं दिन घरेलु बक्स अफिसमा मध्याह्न 12 बजेसम्म नै 40,00,105 रुपैयाँको ग्रस कलेक्सन गरेको निर्माता सरोज नेउपानेले हामीलाई जानकारी दिनुभएको छ। फिल्मले आज कम्तीमा पनि 70 लाख प्लसको कमाई गर्दैछ, किनभने फिल्मले आज प्राप्त अधिकांश सोजहरू हाउसफुल गरेको छ। यानि कि फिल्मले आज कम्तीमा पनि नेपाली बक्स अफिसमा 5 दिनमा 3 करोड 30 लाख प्लसको व्यापार गर्नेछ। फिल्मले यसबाहेक सुरुवाती 3 दिनमा अस्ट्रेलिया, न्युजिल्यान्ड र जति पनि मुलुकमा प्रदर्शन भएको छ उक्त मुलुकबाट 73 लाख नेपाली रुपैयाँको कमाई गरेको छ। फिल्मको हिजोको आधिकारिक ओभरसिज कलेक्सन भने आउन बाँकी छ। दर्शक महानुभावहरू, झन्डै 6 देखि 7 करोडको लगानीमा तयार भएको फिल्म जेरी अनटपले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 14 देखि 15 करोडको कमाई गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित चलचित्रले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गर्यो। त्यसै कारणले अपेक्षित व्यापार भने गर्न सकेन। समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो 22 दिनसम्म आइपुग्दा चलचित्र विकास बोर्डका अनुसार 5 करोड 2 लाख हाराहारीको कमाई गरेको छ भने निर्माताको आँकडा अनुसार 6 करोड 52 लाख हाराहारीको मात्रै कमाई गरेको छ। दर्शक महानुभावहरू, आजबाट दुईवटा बलिउड चलचित्र प्रदर्शनमा आएका कारणले यो फिल्म दुई चारवटा सोमा मात्र सीमित भएको छ। फिल्मको कमाई आज केही हजारमा मात्रै आएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको फिल्म बलिदानले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि झन्डै 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र बक्स अफिसमा फ्लप साबित भएको छ। तर निर्माताले भने फिल्मको डिजिटल राइट र ओभरसिज राइट बिक्री गरेर साथै नेपालको पनि सेयर जोड्दा भने लगानी उठाएका छन्। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले हिजो 22 दिनसम्म आइपुग्दा झन्डै 4 करोड 62 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 23 दिन थियो। फिल्मले आज जम्मा 1 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। झन्डै 3 करोड 37 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 7 करोड बढी कमाउनु पर्ने हुन्थ्यो, जुन कलेक्सन नेपाली बक्स अफिसबाट फिल्मले नगर्ने देखिएको छ। फिल्म बक्स अफिसमा भने फ्लप साबित हुने देखिन्छ। तर निर्माताले भने नेपालको 4 करोड 60 लाख प्लसको कमाईबाट 2 करोड सेयर साथै फिल्मको ओभरसिज र डिजिटल राइट पनि राम्रै मूल्यमा बिक्री भएको छ। त्यसरी हेर्दा भने निर्माता सुरक्षित छन्। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा रहेको यो फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। तर फिल्मले बक्स अफिसमा अपेक्षित व्यापार भने गर्न सकेन भन्दा फरक नपर्ला हो। दर्शक महानुभावहरू, फिल्मले हिजो 22 दिनसम्म आइपुग्दा विकास बोर्डको आँकडा अनुसार झन्डै झन्डै 3 करोड 93 लाख र यता निर्माताको आँकडा अनुसार 4 करोड 70 लाख भन्दा माथिको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 23औं दिन थियो। फिल्मले आज 1 देखि 2 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। 4 करोड भन्दा माथिको लगानीमा तयार भएको फिल्म माइती घरले पनि नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 10 करोड बढी कमाउनु पर्ने थियो। निर्माताले भने नेपाली कमाईबाट झन्डै झन्डै नेपाली बक्स अफिसबाट 1 करोड 80 लाख हाराहारीको सेयर प्राप्त गर्ने देखिन्छ भने बाँकी रहेको लगानी भने फिल्मको उच्च माग ओभरसिज मार्केटमा दिन प्रतिदिन बढिरहेको छ र दिन प्रतिदिन प्रत्येक ओभरसिज मार्केटमा फिल्मको राइट्स बिक्री भइरहेको छ। साथै फिल्मको डिजिटल राइट पनि राम्रै मूल्यमा बिक्री भएको खबर प्राप्त भएको छ। यसरी हेर्दा माइती घरको निर्माता पनि सुरक्षित छन्, तर फिल्म भने बक्स अफिसमा फ्लप साबित भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा।
डेली सबै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।